राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार माघ 11 गते हुने निर्वाचनका लागि कोशी प्रदेशमा महिला समूहका लागि 2 राजनैतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनैतिक दलका तर्फबाट जम्मा 5 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। मध्य प्रदेशमा 5, बागमती प्रदेशमा 15, गण्डकी प्रदेशमा 8, लुम्बिनी प्रदेशमा 7, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। मंगलबार उम्मेद्वारको विरोधमा उजुरी दिने पुस 25 र 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी नामावली प्रकाशित गर्ने कार्यतालिका रहेको छ। त्यस्तै पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण गरिनेछ। राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारको विषयमा कंग्रेसभित्र असन्तुष्टि बढेको छ। सोमबार नेपाली कंग्रेसले उम्मेद्वारको नाम सार्वजनिक गरेसँगै महामन्त्री गगन थापाले लिखित असहमति जनाएका छन्। उम्मेद्वारका लागि इतर समूहका 4 जना राख्नुपर्ने दावी गरे पनि 3 जना मात्रै पाएपछि गगनले असहमति जनाएका हुन्। यस्तै यसअघि नेताहरूले अर्जुन नरसिंह केसी र बलबहादुर केसीले पनि लिखित रूपमै असहमति जनाएका थिए। यता माओवादी केन्द्रभित्र पनि उम्मेद्वार छनौटमा मनोमानी भएको भन्दै आलोचना बढिरहेको छ। राष्ट्रिय सभा निर्वाचनमा आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्व नभएको भन्दै संवैधानिक आयोगले असन्तुष्टि जनाएको छ। आदिवासी जनजाति आयोगले 35% भन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायलाई संविधानको भावना अनुसार राष्ट्रिय सभाको निर्वाचनमा राजनैतिक दलहरूले उम्मेद्वार नदिएको भन्दै असन्तुष्टि जनाएको हो। सोमबार संक्षिप्त प्रतिक्रिया दिँदै आयोगका अध्यक्ष रामबहादुर थापा मगरले संविधानको भावना अनुसार राष्ट्रिय सभा निर्वाचनमा समानुपातिक प्रतिनिधित्व हुने गरी राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवारी दिने काम नभएकाले त्यसप्रति असन्तुष्टि व्यक्त गर्दै निर्वाचन आयोग र राजनैतिक दलहरूको ध्यानाकर्षण गराएका हुन्। सरकारको नीति कार्यक्रम र बजेटको परम्परागत ढाँचामा रूपान्तरणका लागि अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो घोषणा अनुसार यो छलफल गरेका हुन्। आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेटमा रूपान्तरण गर्न त्यसको नीति र कार्यतालिकामा परिमार्जन गर्ने गरी प्रधानमन्त्रीले सोमबार बैठक बोलाएका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले बजेटले मन्त्रालयगत सिलिङ तोक्दा मन्त्रालयहरूबीच छलफल जरुरी भएको बताउँदै सिलिङ तोक्ने प्रक्रियाबारे नै छुट्टै छलफल आवश्यक रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले निरङ्कुश राजतन्त्रवादीहरूले व्यवस्थामाथि हमला सुरु गरेको आरोप लगाएका छन्। यस्तो हमला आफूहरूमाथिको हमला भएको उनको भनाइ छ। माओवादीद्वारा सञ्चालित जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको समीक्षा बैठक तथा अभियान समापन कार्यक्रमलाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै उपमहासचिव पुनले परिवर्तनको नेतृत्वकर्ता शक्तिका हैसियतले निरङ्कुशतावादीहरूको चुनौती स्वीकार गर्न तयार रहेको समेत बताएका छन्। जनताको अवस्थामा सुधार गर्दै व्यवस्थाको रक्षा गर्न आफ्नो दल प्रतिबद्ध रहेको उनको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिलाई आधुनिक ढङ्गबाट अघि बढाई उत्पादन वृद्धि गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडको 16औं साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। व्यक्तिले मात्रै कृषि क्षेत्रको उपार्जन गर्ने र उत्पादकत्व वृद्धि गर्ने कुरा सम्भव नरहेकाले सबै मिलेर कृषिमा आत्मनिर्भर बन्नुपर्ने उनको भनाइ छ। कृषि क्षेत्रलाई राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाइएको सहकारी ऐन 2074 पछि पनि कृषिमा कुनै प्रभाव नपरेको उनको भनाइ छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन हुने भएको छ। संरचना परिवर्तन गर्दै पालिकाहरूमा आन्तरिक रोजगार प्रवर्धन महाशाखा गठन गर्ने निर्णय गरिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको अध्यक्षतामा बसेको निर्देशक समितिको बैठकले यस्तो निर्णय गरेको हो। यस्तै बैठकबाट आउँदो वार्षिक वर्षदेखि आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा अभियान सञ्चालन गर्ने निर्णय समेत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकार र नेपोइस्टबीच भएको सम्झौताको कार्यान्वयन वा रद्द गर्ने काम चाँडै हुने बताएका छन्। सोमबार सिंहदरबारमा काठमाडौँ भ्याली मेयर्स फोरमको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि 20 जुन 2011मा भएको नेपोइस्टसँगको सम्झौता कार्यान्वयन गर्न प्रधानमन्त्री प्रचण्डलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेपछि सो प्रतिबद्धता जनाएका हुन्। उनले उपत्यका मेयर्स फोरमसँग छिटोभन्दा छिटो फोहोर व्यवस्थापन गर्न र सम्झौता अनुसार काम गर्नका लागि आवश्यक निर्देशन दिइसकेको ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले बताए।
मुस्लिम समुदायका अगुवाहरूले माध्यमिक तहमा मदरसा शिक्षाको पढाइ हुनुपर्ने माग गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सम्बन्धमा संशोधन प्रस्ताव राख्दै मुस्लिम समुदायका अगुवाहरूले माध्यमिक तहमा मदरसा शिक्षाको पढाइ हुनुपर्ने बताएका हुन्। उनीहरूले परम्परागत धारका विद्यालयहरूका लागि भिन्दै परम्परागत शिक्षा बोर्ड गठन गर्न समेत माग गरेका छन्। बोर्ड अन्तर्गत गुरुकुल महाशाखा, मदरसा महाशाखा र गुम्बा महाशाखाको व्यवस्था गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। बङ्गलादेशमा भएको आम चुनावमा प्रधानमन्त्री शेख हसिना विजयी भएकी छिन्। यो चुनाव निकै विवादास्पद रह्यो। यद्यपि चुनावबाट हसिनाले लगातार चौथो कार्यकालका लागि जित निकालेकी छिन्। 300 सिटका लागि भएको चुनावमा कम्तीमा 152 सिट जितेपछि उनले अब फेरि 5 वर्षका लागि कार्यभार सम्हाल्ने भएकी हुन्। आइतबार भएको निर्वाचनमा प्रमुख विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीले चुनाव बहिष्कार गरेपछि अब प्रधानमन्त्री हसिनाको पार्टी र सहयात्रीहरूले बाँकी सिटहरू पनि जित्ने अपेक्षा गरिएको छ।